मेरो नाम सुस्मिता स्याङतन, म कक्षा 8मा पढ्छु। मेरो घर परिवार 10जना हो। मेरो दिदी 3जना हुनुहुन्छ र बहिनीहरू 2जना छन्।
मेरो नाम सुशील रसाइली। मेरो घर चाहिँ डाँडापारी अनि म यहाँ धुलिखेलमा बसिरहन्छु। जस घर चाहिँ डाँडापारी अब जस 10-12 घन्टा लाग्छ गाउँ पुग्न। अनि यहाँ चाहिँ दिदी र म बस्छु। अनि म सञ्जीवनी स्कुलमा पढिरहेको छु। त्यस अब घरको अब आर्थिक कुरा कमजोर भएर मैले चाहिँ बिहान बिहान अब 2-4 घन्टा पत्रिका काम गर्छु।
म बिहान चाँडै उठ्छु अनि आफ्नो होमवर्कहरू गर्छु। होमवर्क गरेपछि मम्मीलाई घरायसी काममा सहयोग गर्छु अनि सहयोग गरेपछि म बहिनीहरूलाई स्कुलमा लैजान्छु तयारी पारेर। अनि मेरो मनपर्ने सब्जेक्ट चाहिँ इङ्ग्लिस र नेपाली हो। मलाई एकदमै मनपर्छ इङ्ग्लिस र नेपाली चाहिँ। म स्कुल आउनलाई चाहिँ 1 घन्टा नै लाग्छ अनि हिउँदोमा चाहिँ ठिकै हुन्छ अनि वर्षायाममा चाहिँ अलि गाह्रो नै हुन्छ। स्कुलबाट घर पुग्न र घरबाट स्कुल आउनलाई पनि एकदमै गाह्रो हुन्छ। कहिले चाहिँ लड्छु पनि अनि कहिले चाहिँ लड्दिनँ।
अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नमस्कार, म रोहित फुयाल, यसै विद्यालयको सामाजिक विषयक शिक्षक। सबै भाइ बहिनीहरूलाई थाहा छ, आज भूकम्प सुरक्षा दिवस। 72 साल वैशाख 12 गते 11:56 गएको भूकम्प सम्झना पनि उदेक लाग्छ, सम्झँदा पनि मन थुरथुर कापिरहन्छ। एकाएक आएको भूकम्पले हल्लाउँदाखेरि हाम्रा शरीर मात्र होइन, यहाँका भीम काया जस्तै देखिने, दरबार जस्तै देखिने ठुला ठुला भवनहरू पनि कापिरहेका थिए र केही इँटाहरू खसिरहेका थिए।
Good evening, I'm Cindy Hsu. A massive earthquake triggers an avalanche, destroying history in seconds and triggering a desperate search for survivors.
बहुत ही डरावना माहौल था, लोग इधर उधर भाग रहे थे।
A 7.8 magnitude earthquake hitting Nepal, killing nearly 9,000 people.
त्यो दिन सम्झिँदाखेरि नै अझै हामी काम्छौँ। यही विद्यालयको माथिल्लो तलामा बसेर हामी एसएलसीको उत्तर पुस्तिका परीक्षण भइरहेको थियो। अचानक भूकम्प आयो, के गर्ने, अत्तालियौँ, झ्यालैबाट हाम फाल्न पनि खोजियो तर सम्भव थिएन। अनि एक अर्कालाई ठेल्दै घचेट्दै हामी तल ग्राउन्डमा आयौँ। ग्राउन्डमा आउँदा यो भवनको पनि इँटा माथिबाट खस्न थाल्यो, भाग्ने ठाउँ छैन। आफू बसेको बिल्डिङ पनि इँटा झर्न थाल्यो, यो बिल्डिङको पनि झर्न थाल्यो, त्राही त्राही भयो। अनि केही समयपछि धैर्य गरेर हामी त बस्यौँ। अब अर्को चिन्ता हामीलाई के भने अब भोलिदेखि स्कुलमा कसरी पढाउने, कहाँ पढाउने, ठाउँ छैन।
भएको घरहरू सबै भण्डाभङ्ग भयो, पढाइ राम्रो हुन सकेन।
भूकम्प गएर भोलिपल्ट स्कुल आउँदाखेरि स्कुलको बिल्डिङहरू एकदमै चर्किएको थियो र कोही बिल्डिङ चाहिँ भत्केर गइसकेको थियो। अनि मलाई एकदमै दुःख लाग्यो आफू पढ्ने विद्यालय भत्किएको देखेर, चर्केको देखेर। अनि हामी सबैलाई पनि डर लाग्यो, फेरि कुन बेला भूकम्प आउने हो, कुन बेला थिच्ने हो भने एकदमै डर पनि लागेको थियो। एकचोटि त मलाई लाग्यो अब हाम्रो पढाइ पनि रोकिने होला।
म चाहिँ भूकम्प जाँदाखेरि 6 क्लासमा पढ्थ्यो। अनि भूकम्प गएको दिन चाहिँ शनिबार परेको थियो। हामी भोलिपल्ट स्कुल आउँदाखेरि सबै स्कुलहरू चर्केको थियो।
हामीले यस विद्यालयमा पढेका पुराना विद्यार्थीहरूलाई आह्वान गऱ्यौँ, जो जहाँ छ स्कुलको हालत यो भयो, पढाउने अवस्था छैन, के गर्ने भन्दा विद्यार्थीहरू यहाँ पढेर बाहिर स्वदेश विदेश भएका विद्यार्थीहरूबाट ल सर हामी सहयोग गर्छौँ भन्ने आश्वासनसहित कि पैसाहरू नै आउन थाल्यो। करिब करिब 3.5 लाख रुपियाँ त आइगयो। अब त्योबाट हामीले चाहिँ ल अब हामी अस्थायी टहरा सुरु गर्छौँ भन्ने भयो।
1-1.5 महिनापछि हामी पालमा बस्न थाल्यो। पालमा बस्दाखेरि पनि एकदमै समस्या हुन्थ्यो। अनि पानी पर्दाखेरि पनि जाडो हुन्थ्यो। अनि गर्मीमा पनि पालले गर्दा थाम्नु नसकेर एकदमै घाम हुन्थ्यो। अनि घाम भएपछि कोही पनि पढ्न सकिँदैन थियो, कोही साथीहरू बिरामी हुन्थ्यो। अनि त्यसै गरेर अनि हाम्रो पढाइ पनि एकदमै कमजोर आउँथ्यो। मेरो साथीहरू पनि प्रायः कतिजना बिरामी हुन्थ्यो। यो घामले गर्दा ज्वरो आउँथ्यो, रुगा लाग्ने, टाउको दुख्ने, पेट दुख्ने भनेर बिरामी हुन्थ्यो। र अनि बिरामी भएपछि उनीहरूको पढाइमा नि एकदमै डिस्टर्ब हुन जान्थ्यो।
विद्यार्थीहरूलाई को समय त भइरहेका छ। यहाँ तहरमा पढाउँदाखेरि धुलो धुवादेखि अथवा यहाँ पढ्ने वातावरण नै राम्रो भएन। यो क्लास क्लाससँग जोडिएको छ, यहाँ पढाएको उहाँ सुन्ने, उहाँ पढाएको उहाँ सुन्ने, पानीको प्रब्लम थिएन, चटनी थिएन। भन्दाखेरि सरहरूले कति मिहिनेत गरे पनि त्यो सुधार हुने अवस्था देखिएन।
विद्यार्थीहरूलाई चाहिँ कसरी पढाउने, कहाँ राखेर पढाउने भन्ने हाम्रो धुलिखेलवासीको धेरै चिन्तित भयो। सोही अनुरूप चाहिँ हामीले चाहिँ मतलब सरसल्लाह गरेर नेपाल सरकारलाई ठाउँ ठाउँमा गएर चाहिँ सहयोग माग्नु पर्यो भनेर चाहिँ हामीले चाहिँ सबै हाम्रो स्थानीयवासीहरूले चाहिँ सरसल्लाह गरेर यस बिल्डिङ अब कसरी निर्माण गर्ने भन्नेतिर चाहिँ हामीले चाहिँ सरकारसित चाहिँ अनुरोध गर्ने भन्ने विचार हाम्रो चाहिँ प्राविधिकहरूको सरसल्लाह अनुसार चाहिँ हामीले निर्णय गऱ्यौँ।
यो स्कुलमा पढ्ने मान्छेहरूको अधिकांशको विचार के भने सञ्जीवनी हाई स्कुलले हामीलाई व्यापारमा यहाँसम्म पुर्यायो, हाम्रो सर्भिसमा भनौँ सरकारको सर्भिसमादेखि लिएर विदेशमा पढ्ने ठाउँदेखि लिएर थुप्रै कामहरू भए। र उनीहरूले के भन्छ भने यो स्कुल नभएको भए हामी के हुन्थ्यो होला।
शिक्षाको विकासको लागि धुलिखेलका जनता प्रजातन्त्रको उदय हुनु अघि नै सक्रिय थिए भन्ने उदाहरण सञ्जीवनी विद्यालयको स्थापनाबाटै प्रष्ट हुन्छ। राणा शासनको डरले घरका छिडी, बैठक र पाटीहरूमा लुकी छली अनौपचारिक रूपले धेरै वर्षसम्म स्थानीय बालबालिकाहरूलाई शिक्षा दिँदै आएको छ। फलस्वरूप जिल्लाकै पहिलो अङ्ग्रेजी स्कुलको रूपमा सञ्जीवनी विद्यालयको स्थापना विक्रम सम्वत 2006 सालदेखि विधिवत रूपमा श्री 5को सरकारबाट स्वीकृति प्राप्त गराई विद्यालयको सञ्चालन हुँदै आएको छ।
मेन 12 जना हुनुहुँदो रहेछ त्यो बेला। 12 जना व्यक्तिहरू एक ठाउँमा बसेर एउटा नियम बनाउनु भयो कि हाम्रो यो धुलिखेलका मान्छेहरू देशभरि जो बन्द व्यापारको सिलसिलामा जहाँ छन् उहाँहरूसँग मुठीदान लिने प्रत्येक घरले भनेर नियम पार्नुभयो। महिना पुगेपछि त्यो चामल सेल गरेर आएको पैसाबाट 2006 सालमा बनाएको स्कुल यो।
त्यो स्कुलहरू भटाभुका भएको हेर्छु, फेरि कल्पना टाउकोमा कल्पना आउँछ कि के गर्ने भन्ने कुराहरू पछि छलफल हुँदा हुँदै अब सरकारले गरिदिन्छ कि भनेर त्यहाँ हामीले रिक्वेस्ट गऱ्यौँ। त्यसै विदेशीहरूले पनि गऱ्यौँ र अरूहरूले पनि गऱ्यौँ।
साह्रै अप्ठ्यारो अवस्थामा पऱ्यौँ, तर लक्कीले भाग्यले साथ दियो। यहाँको केन्द्रीय कार्यान्वयन एकाइ जो हाम्रो CLPIU भन्छौँ, उहाँहरूसँग भेट भएपछि हामी साह्रै खुसी भयौँ। हाम्रो त्यो मनमा भएको जुन डर छ अब हटायो, चिन्ता हट्यो, अब भवन बन्छ भन्नेमा ढुक्क भयौँ।
72 सालको भूकम्पबाट क्षतिग्रस्त विद्यालयहरूको हामीले पहिलो चरणमा जिल्ला शिक्षा, तत्कालीन जिल्ला शिक्षा कार्यालयहरू मार्फत विद्यालय कुन कुन विद्यालय क्षतिग्रस्त भए त्यसको हामीले डाटा कलेक्सन गरेका छौँ र त्यसै गरी विद्यालय व्यवस्थापन समितिहरू मार्फत पनि हामीलाई हाम्रा विद्यालयहरू क्षतिग्रस्त भए बनाइदिनु पर्यो भन्ने हिसाबले हामी कहाँ चाहिँ आएको छ। र विशेष गरी सञ्जीवनी माध्यमिक विद्यालय हाम्रो जिल्ला शिक्षा कार्यालयले छनौट गरेर पूर्ण रूपमा क्षतिग्रस्त भएको जानकारी हामी कहाँ आइसकेपछि त्यो एउटा नमुना विद्यालय नै घोषणा भएको हुँदाखेरि त्यो नमुना विद्यालय हाम्रो चाहिँ नजरमा पऱ्यो र उहाँहरूले हामीसँग चाहिँ एप्रोच गर्नुभयो। त्यसको आधारले हामीले त्यसलाई नमुना विद्यालयमा हुनुपर्ने सम्पूर्ण चाहिँ पक्षलाई ध्यानमा गरेर हामीले त्यो विद्यालयलाई छनौट गरेर निर्माणको प्रक्रिया अगाडि बढाएका हौँ।
हामी जस्तोको टहरामा बस्दा बस्दा यो बिल्डिङहरू बनाउन सुरु गर्यो। यो बिल्डिङ बनाउँदै जाँदाखेरि एकदमै खुसी हुन्थ्यो साथीहरू पनि, अनि सबैजना रमाउँथ्यो। अब हाम्रो फेरि नयाँ बिल्डिङ बन्यो। पहिलाको चर्केको बिल्डिङ भन्दाखेरि अहिले हाम्रो नयाँ बिल्डिङ बनेपछि हामीलाई एकदमै खुसी लागेको छ भनेर हामी घरमा गएर पनि एकदमै मम्मी ड्याडीलाई सबैलाई सुनाउँथ्यो।
हामी चाहिँ बिहान दिउँसो बेलुका हामी साथीहरू चाहिँ बेला बेलामा आएर उहाँहरूले चाहिँ काम गरिरहेको क्वालिटी चेक गर्ने, लेभल चेक गर्ने, मेटेरियल्सहरू चाहिँ मतलब के छ भने इँटा, बालुवा, सिमेन्टहरू चाहिँ राम्रो क्वालिटीको छ कि छैन भन्ने हामीले चाहिँ मतलब चेक गरेर उहाँहरूबाट पठाउनु भएको इन्जिनियर साहेबहरूलाई सरसल्लाह दिने। यस भवनको प्रति हाम्रो धेरै आस्था देखेर चाहिँ उहाँहरूले पनि हामीले चाहिँ भनेको कुरामा चाहिँ सल्लाह अनुसार नै काम गरेर भवन निर्माण गर्नुभयो। छिटो छरितोमा 15-16 महिनामा नै यत्रो चाहिँ 4वटा बिल्डिङ चाहिँ निर्माण गर्नुभयो।
देशभरिका विभिन्न विद्यालयहरूलाई नमुना विद्यालयको रूपमा घोषणा गरेको थियो र त्यसै अन्तर्गत भूकम्प प्रभावित क्षेत्रका 17वटा नमुना विद्यालयमध्ये सञ्जीवनी माविलाई पनि नमुना विद्यालयको रूपमा घोषणा गरिएको र त्यसै अनुरूप हामीले चाहिँ विद्यालय भवन निर्माण गरेका छौँ र नमुना विद्यालयमा हुनुपर्ने सम्पूर्ण मापदण्डहरू पुरा गरिएको छ। विशेष गरी अपाङ्ग मैत्री, बाल मैत्री, आइसिटी, विज्ञान ल्याब लगायत सम्पूर्ण पूर्वाधारहरू त्यस विद्यालयमा, छात्रावास सहितको पूर्वाधारहरू त्यस विद्यालयमा हामीले निर्माण गरेका छौँ।
16 महिनाको अवधिमा यो खालको भवन त बन्यो। अनि अरू सुविधाहरू हामीलाई छुट्टै, बोइज टोयलेट छुट्टै, गर्ल्स टोयलेट छुट्टै, अनि त्यो वाससहितको बच्चाहरूलाई गर्ल्सहरूको लागि सेनिटरी प्याडको व्यवस्था, त्यो युज गरेर फालेको प्याडलाई त्यहीँ दहन गर्ने जलाउने व्यवस्था, के के हुनु पर्ने हो विद्यालयमा आधारभूत कुराहरू त्यो सहित उहाँहरूले साह्रै बुद्धिमत्तापूर्ण ढङ्गले यो खालको व्यवस्था बनाइदिनु भयो, गरिदिनु भयो, नयाँ निर्माण गरिदिनु भयो। यसको लागि हामी त्यो सिएलपिआई प्रति पनि धेरै आभारी छौँ र यो समुदाय सबै त्यो प्रति आभारी नै छ। विद्यार्थी सङ्ख्या हाम्रो त्यही भएर पनि बढिरहेको छ।
नयाँ बिल्डिङ बन्न साथ हाम्रो साथीहरू सबैजना खुसी साथ आफआफ्नो क्लासरुममा छिर्न थाल्यो। क्लासरुममा छिरेपछि साथीहरूको र मेरो पनि के डर भन्ने नै रहेन आफ्नो मनभित्र।
Yes, there is exercise also. My words to my mother. You have to write a few words.
नमस्ते, म रामशरण कार्की, यसै सञ्जीवनी नमुना माध्यमिक विद्यालय अन्तर्गत दृष्टिविहीन शाखा सञ्चालन भइरहेको छ, जसमध्ये हामीमा 22 जना विद्यार्थीहरू अध्ययनरत छन्। ब्रेल सिकिसकेपछि उहाँहरूलाई आफ्नो क्षमता अनुसार हामी कक्षाहरूमा पठाउने काम गर्छौँ। त्यसपछि यहाँ चाहिँ विभिन्न 4 देखि 11 सम्म भाइ बहिनीहरू अध्ययनरत छन्। हालसम्म हाम्रो यस विद्यालयबाट 100 भन्दा माथि एसीमा उत्तीर्ण भइसकेका छन् र 2 जना निजामती सेवामा हुनुहुन्छ र अरू भाइबहिनीहरू विभिन्न शिक्षा सेवामा कार्यरत छन्।
स्ट्रक्चरल डिजाइन अनुसार र जगको डिजाइन अनुसार यो भवन चाहिँ अति सुरक्षितमा चाहिँ हामीले विश्वास गरेको छौँ। अब चाहिँ फेरि यस्तै चाहिँ भूकम्प आयो भने करिब करिब 8.5-9 रेक्टर स्केलसम्म पनि हाम्रो यो भवनले धाउन सक्छ। त्यसकारण चाहिँ हाम्रो विद्यार्थीहरूलाई कुनै पनि डर चाहिँ नहोस् भन्ने चाहिँ म यहाँहरूलाई जानकारी दिन चाहन्छु।
देशभरिका विशेष गरी 31 जिल्लामा प्रभावित 7900 जति विद्यालयमध्ये हालसम्म हामीले 5500 विद्यालयको निर्माण सम्पन्न गरिसकेका छौँ। 1500 विद्यालय चाहिँ निर्माणाधीन प्रक्रियामा छन् र बाँकी विद्यालयहरू पनि हामी छनौटको चरणमा छौँ र यो एक वर्षको अवधिमा 95% विद्यालयहरू हामीले पूर्ण निर्माण गरिसक्ने हाम्रो लक्ष्य रहेको छ।
भूकम्प अगाडिको ड्रप आउट रेट चाहिँ हाम्रो थोरै अलि बढेको पाइएको थियो। 10 देखि 12% विद्यार्थीहरू चाहिँ हाम्रो वार्षिक रूपमा ड्रप आउट भइरहेका थिए भने अहिलेको यो भूकम्प सरी अहिलेको यो विद्यालय भवन हामीले लिइसकेपछि, नयाँ विद्यालय भवनमा हाम्रो पठन पाठन भइसकेपछि विगत 2 सालदेखि हाम्रो 5 देखि 6%मा झरेको छ, जसले गर्दाखेरि पनि अहिलेको यो हाम्रो विद्यालयमा चाहिँ रनिङ एजुकेसनल प्रोसेस कसरी अगाडि बढेको छ भन्ने मूल्याङ्कन मापन अभिभावक वर्गज्यूहरूले पनि गरिरहनु भएको छ। त्यस्तै गरी एसईको रिजल्टलाई ध्यान दिएर हेर्दाखेरि पनि 2074 सालमा A+ ल्याउने विद्यार्थी भाइ बहिनीहरू हाम्रो अङ्ग्रेजीमा 2 जना, विज्ञानमा 2 जना र सामाजिकमा 1 जना थिए भने यो 75 सालको एसई रिजल्टमा अङ्ग्रेजीमा 5 जना, विज्ञानमा 4 जना र इपिएचमा 7 जना र अप्सनल द्वितीय विषयमा 1 जना गरी क्रमिक रूपमा यो 74 सालको सब्जेक्ट वाइज ग्रेडिङभन्दा 75 सालको सब्जेक्ट वाइज ग्रेडिङमा उल्लेखनीय हाम्रो रिजल्ट, हाम्रो परिणाम राम्रो देखिएको हाम्रो एसईको रिजल्टहरूको डकुमेन्टहरूबाट पनि हामी देख्न पाउँछौँ।
पहिला जस्तो बिल्डिङ जसरी मन चर्केको थियो, अहिले त्यस्तो केही रहेन। अहिले त जब शनिबार हुन्छ त्यो शनिबार पनि कहिले होला र कहिले सकेला भनेर डर चिन्ता हुन्छ। कहिले स्कुल जानु पाउला र कहिले स्कुलमा गएर पढ्न पाउला भन्ने सोच हुन्छ।
धुलिखेल डाँडामा सञ्जीवनी जन्म्यो छ सालमा पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
ए ज्ञानको ज्योति फैलाउने स्कुल यो ठुला ठुला मान्छे नि जन्मायो गलबन्दी, ए गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हे गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
कुरा गरम 72 सालको भूकम्पले स्कुल ढलेको पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
ए के सम्झिनु घाम पानी खाएको खुला आकाश, त्यही पनि पढेको गलबन्दी, हे गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हे गलबन्दी च्यातियो योगदान गर्छौँ कदर, पढेर झन्झन गलबन्दी।